प्रिय मनहरू, मेरो तर्फबाट यो युट्युब च्यानलमा स्वागत अभिवादन। आज म यहाँहरू समक्ष एउटा कविता पस्किँदैछु। यो कविताको शीर्षक छ नयाँ वर्ष। नयाँ वर्ष। विगत विगतदेखिको परम्परा, विगत विगतदेखिको परम्परा अनेक निहुमा फेर्ने गरिन्छ पात्रोको पाना, सधैँ एउटै रट लगाइन्छ शुभकामना। विगत विगतदेखिको परम्परा अनेक निहुमा फेर्ने गरिन्छ पात्रोको पाना, सधैँ एउटा रट लगाइन्छ शुभकामना। पात्रो फेरिए वा नफेरिए पनि ऋतु भने फेरिरहन्छ। पात्रो फेरिए वा नफेरिए पनि ऋतु फेरिरहन्छ। कसैले गन्ती गरे वा नगरे पनि समय बितिरहन्छ। कसैले गन्ती गरे वा नगरे पनि समय बितिरहन्छ। न त समयले कहिल्यै गुनासो गर्यो, न थकाइ मार्यो। न त समयले कहिल्यै गुनासो गर्यो, न थकाइ मार्यो। न त चन्द्र सूर्य र तारापुञ्जले कहिल्यै भाका सार्यो। न त चन्द्र सूर्य र तारापुञ्जले कहिल्यै भाका सार्यो। न त शुभकामनाका शब्दजाल छन् समयसँग, न त शुभकामनाका शब्दजाल छन् समयसँग, न त आश्वासन र आशीर्वादका स्वाङ छन् प्रकृतिसँग, न त आश्वासन र आशीर्वादका स्वाङ छन् प्रकृतिसँग। ऊ हिँडिरहन्छ, हिँडिरहन्छ, हिँडिरहन्छ एक नास रूपले। ऊ हिँडिरहन्छ, हिँडिरहन्छ एक नास रूपले। न त अडिन्छ, न त बिराउँछ कतै स्वार्थ अल्छ्याइ र लोलुपताले। न त अडिन्छ, न त बिराउँछ कतै स्वार्थ अल्छ्याइ र लोलुपताले। हरेक नयाँ दिनमा मानिसले केही नयाँ गर्छ। हरेक नयाँ दिनमा मानिसले केही नयाँ गर्छ। यस्तो लाग्छ मङ्गल ग्रहमा अब मानव बस्ती बसाइँ सर्छ। यस्तो लाग्छ मङ्गल ग्रहमा अब मानव बस्ती बसाइँ सर्छ। एकातिर त्यही मानव यामान अग्ला जङ्गल पहाडहरूमा, एकातिर त्यही मानव यामान अग्ला जङ्गल पहाडहरूमा जङ्गली जीवन बिताउन बाध्य छ। जङ्गली जीवन नै बिताउन पनि बाध्य छ। तैपनि गरिबी र भोकमारीसँग पौठेजोरी खेल्दै जीवन रथका भत्किएका पाङ्ग्राहरू मरितरी ठेल्दै, तैपनि गरिबी र भोकमारीसँग पौठे जोरी खेल्दै जीवन रथका भत्किएका पाङ्ग्राहरू मरितरी ठेल्दै हरेक वर्ष नयाँ वर्ष मनाउन ताहुर माहुर गरिरहेछ। हरेक वर्ष नयाँ वर्ष मनाउन ताहुर माहुर गरिरहेछ। कथित विकसित भनिएका मुलुकहरूमा क्रस रोडका पुलहरू मुन्तिर, कथित विकसित भनिएका मुलुकहरूमा क्रस रोडका पुलहरू मुन्तिर अनि चौरमा टाँगिएका पालहरूभित्र दाबिलो पेट भएको भौतिक शरीर लुकाएर, चौरमा टाँगिएका पालहरूभित्र दाबिलो पेट भएको भौतिक शरीर लुकाएर तथाकथित होमलेस बिल्ला भिरेरै भए पनि, तथाकथित होमलेस बिल्ला भिरेरै भए पनि नयाँ वर्ष मनाउने जोस एक रत्ती नघटाई दगुरेकै छ। नयाँ वर्ष मनाउने जोस एक रत्ती नघटाई दगुरेकै छ। के छ यो नयाँ वर्षको अतिरञ्जनाभित्र? के छ यो नयाँ वर्षको अतिरञ्जनाभित्र? खै कहिल्यै देखिएन त्यहाँ मानवताको सजीव चित्र। खै कहिल्यै देखिएन त्यहाँ मानवताको सजीव चित्र। एकापट्टि मानिस आत्मिक शान्ति र सन्तुष्ट व्यवहारका कारण, एकापट्टि मानिस आत्मिक शान्ति र सन्तुष्ट व्यवहारका कारण बाँच्ने अभिलाषा पुरा गर्न कठिनतम शारीरिक परिश्रममा रमाइरहेछ। बाँच्ने अभिलाषा पुरा गर्न कठिनतम शारीरिक परिश्रममा रमाइरहेछ। अर्कोपट्टि त्यही मानिस भौतिक सुख उखाई पखाई भएर पनि मृत्यु कति टाढा गएको। अर्कोपट्टि त्यही मानिस भौतिक सुख उखाई पखाई भएर पनि मृत्यु कति टाढा गएको, किन मेरो नजिक नआएको भनेर मृत्यु खोजिरहेछ। मृत्यु कति टाढा गएको, किन मेरो नजिक नआएको भनेर मृत्यु खोजिरहेछ। फेरि पनि मान्छे नयाँ वर्ष मनाउन भने उद्यत छ। फेरि पनि मान्छे नयाँ वर्ष मनाउन भने उद्यत छ। म पनि अरूकै हारमा उभिएर नयाँ वर्षको शुभकामना भन्न विवश छु। म पनि अरूकै हारमा उभिएर नयाँ वर्षको शुभकामना भन्न विवश छु। यो नयाँ वर्षले मानिस र मानिस बीचको विभेद अन्त्य गर्न सघाओस्। यो नयाँ वर्षले मानिस र मानिस बीचको विभेद अन्त्य गर्न सघाओस्। नाङ्गो शरीर मानवोचित वस्त्रले छोपियोस् र भोक अघाओस्। नाङ्गो शरीर मानवोचित वस्त्रले छोपियोस् र भोक अघाओस्। श्रम र परिश्रमलाई हेप्ने परिपाटीको अन्त्य होस्। श्रम र परिश्रमलाई हेप्ने परिपाटीको अन्त्य होस्। सोझा निमुखालाई चेप्ने व्यथितिको भर्सेला परोस्। सोझा निमुखालाई चेप्ने व्यथितिको भर्सेला परोस्। सुकेका पातको डढेलो बालेर अग्राख पोलेको भ्रम दिनेहरू, सुकेका पातको डढेलो बालेर अग्राख पोलेको भ्रम दिनेहरू, चिप्ला र हलाहलयुक्त शब्द बोलेर मुक्ति र स्वतन्त्रताको लागि भनेर हतियार बोकाउनेहरू, चिप्ला र हलाहलयुक्त शब्द बोलेर मुक्ति र स्वतन्त्रताको लागि भनेर हतियार बोकाउनेहरू, क्षणिक बदली भएको बेला दिउँसै रात पार्नेहरू, क्षणिक बदली भएको बेला दिउँसै रात पार्नेहरू, यी सबैको विदाई यसै नयाँ वर्षले गरोस्। यी सबैको विदाई यसै नयाँ वर्षले गरोस्। मुक्ति र स्वतन्त्रताको पारिलो घाम झलमल्ल लागोस्। मुक्ति र स्वतन्त्रताको पारिलो घाम झलमल्ल लागोस्। भोक, रोग, अज्ञानता र गरिबी पर पर भागोस्। भोक, रोग, अज्ञानता र गरिबी पर पर भागोस्। खाद्य सम्प्रभुता, शिक्षा, स्वास्थ्य, आपसी भाइचारा, लैङ्गिक तथा सामाजिक विभेद र अज्ञानता जस्ता गरिबीका लाक्षणिक सूचाङ्कमा सधैँ सधैँ मुलुक माथि माथि उक्लियोस्। खाद्य सम्प्रभुता, शिक्षा, स्वास्थ्य, आपसी भाइचारा, लैङ्गिक तथा सामाजिक विभेद र अज्ञानता जस्ता गरिबीका लाक्षणिक सूचकाङ्कमा सधैँ सधैँ मुलुक माथि माथि उक्लियोस्। विश्वमा छरिएका सबै नेपाली र नेपालको जय होस्। विश्वमा छरिएका सबै नेपाली र नेपालको जय होस्। नयाँ वर्षको सबैलाई शुभकामना, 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 शुभकामना। धन्यवाद। यो कविता मैले 2022 को अप्रेल 13 मा अथवा चैत्र 30 गते 2078 सालमा लेखेको थिएँ। आज मैले यहाँलाई फेरि सुनाउने अवसर पाएँ। यहाँलाई यो कविता कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिनुहोला र मलाई प्रोत्साहित गरिदिनुहोला। धन्यवाद।